दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खला अलिकति राजनैतिक विषयवस्तुभन्दा केही पृथक रहनेछ र विशेष गरी विगत लामो समयदेखि बेलायतमा गएर बेलायत सरकारको रक्षार्थ, त्यहाँको बेलायत मात्र होइन विश्व शान्तिका निम्ति रक्षार्थ आफ्नो बलिदानी दिइरहेका गोर्खा भूतपूर्व सैनिक सङ्घ अर्थात् गोर्खाहरू, गोर्खा सैनिकहरू जसरी दुईवटा विश्वयुद्धमा समेत आफ्नो सहमति जनाएर त्यसमा चाहिँ सामेल भएर आफ्नो जीवज्यानको कुनै पनि प्रवाह नगरिकन बेलायत लगायत विश्वलाई शान्तिको मार्गमा डोर्याउनका निम्ति आफ्नो बलिदानी दिएका गोर्खा सैनिकहरू विगत लामो समयदेखि बेलायत सरकारले आफूहरूलाई विभेद गरिएको लगायतका अर्थात् नेपाल सरकारले पनि आफ्ना मुद्दाहरूलाई सरकारी स्तरबाट, उच्चस्तरीय सरकारी स्तरबाट नसुनेको कारणले गर्दाखेरि 2047 सालदेखि अनवरत रूपमा आफ्ना मागहरू, आफ्ना मुद्दाहरूलाई समेटेर चाहिँ आन्दोलनमा हुमिरहेको छ। यति बेला गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो 2047 सालदेखि आजसम्म आउँदाखेरि धेरै उपलब्धिहरू पनि भएका छन्। तैपनि सरकारले उच्चस्तरीय वार्ता टोली गठन गरेर दुई देश बीचमा गोर्खाका समस्याहरू, गोर्खा सैनिकका समस्याहरूलाई समाधान गरिदिएको भए वा चाहिँ त्यसप्रति आवाज उठाइदिएको भए आफू चाहिँ आन्दोलनमा हुमिन नपर्ने उहाँहरूको चाहिँ एउटा आफ्नो अनुभव छ। यी अनुभवहरू, अहिलेका उपलब्धिहरू, नेपाल सरकार र बेलायत सरकार बीच उहाँहरूका समस्या समाधान गर्नका निम्ति भएका सम्झौताहरू र पछिल्ला उपलब्धिहरूका बारेमा आज हामी कुराकानी गर्दैछौँ, जसका निम्ति मैले गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका सभापति कृष्ण कुमार राईलाई स्टुडियोमा निम्ति आएको छु। राईजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
विशेष गरी हामीले यस विषयमा निरन्तर बहस गर्दै आइरहेका छौँ। तपाईँहरू 2047 सालदेखि आफ्ना हकहित, बेलायत सरकारले आफूमाथि गरेको विभेद, जुन चाहिँ धेरै पछाडि तपाईँहरूले त्यो कुरा थाहा पाउनु भइसकेपछि आन्दोलनको सूत्रपात भयो। आजसम्मका उपलब्धिहरूलाई हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि तपाईँहरू सही गन्तव्यमा गइरहनु भएको छ वा चाहिँ अहिलेसम्मका आन्दोलनहरू त्यति सार्थक हुन सकेका छैनन्, के छ यतैबाट जाउँ।
हस्, धन्यवाद। वास्तवमा अहिले 2047 सालमा जब गेसोको स्थापना भयो, स्थापना कालदेखि नै गोर्खाहरूलाई सङ्गठित गर्दै हामी गोर्खाहरूमाथि परेको जुन के अरे विभेद थियो त्यसमा शिक्षित गराउँदै अथवा सचेत गराउँदै धेरै लामो समय करिब 3 दशक भइसक्यो। यो दौरानमा धेरै उपलब्धिहरू प्राप्त गऱ्यौँ, तर समानताको कुराहरू अहिलेसम्म पाइएको छैन, जुन चाहिँ एउटा विश्व मान्यता अनुसार पनि समान कामको समान ज्याला जुन हुनु पर्यो त्यो कुरो पाइएको छैन। र अब अहिले बेलायतले वास्तवमा भन्ने हो भनेदेखि एक हिसाबले गोर्खाहरूमाथि हामीबाट विभेद भएको छ भनेर स्वीकार गर्दै गर्दा पनि अहिले जुन किसिमले यो 21औँ शताब्दीमा आएर जुन किसिमले अहिलेको विश्व मान्यता अनुसार गोर्खाहरूमाथि व्यवहार गर्नुपर्छ त्यो नगरिरहेको अवस्था छ। त्यसो भएको हुनाले हामी निरन्तर रूपमा लागिरहेका छौँ र हामी यो विभेदलाई अन्त्य गरेर न्याय पाउँछौँ भन्ने विश्वासको साथ अहिले लागिरहेको हुनाले यसलाई चाहिँ हामी निरन्तर रूपमा अगाडि बढिरहेको छ र गेसो अगाडि बढिरहेको छ।
तपाईँले हिजो मात्रै केही छलफलहरू गर्नुभएको छ। तपाईँहरूका करिब करिब 7वटा बुँदाहरूमा चाहिँ जसरी नेपाल सरकार परराष्ट्र सम्बन्ध समन्वय समितिका सभापति पवित्रा निरौला खरेलको प्रमुख आतिथ्यतामा जुन एउटा कार्यक्रम पनि गर्नुभयो, त्यो खासमा अन्तर्क्रिया कार्यक्रम तपाईँले 2018मै त्यो बेलायत सरकारलाई बुझाइसक्नु भएको थियो ती सम्झौताहरू होइन, ती बुँदाहरू 13 बुँदे एउटा पत्र बुझाउनु भएको थियो त्यहाँ।
हजुर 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 हजुर।
तर आज आएर चाहिँ यसलाई छलफल गर्नुपर्ने कारण के थियो?
यति बेला हामीले धेरै लामो समय हो यो 22 मार्च 2018मा जुन बुझायौँ, बुझाइसकेपछि अहिलेको निवर्तमान अथवा पूर्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो र उहाँलाई हामीले राजदूत मार्फत राज्यको एउटा प्रतिनिधि बेलायतमा दुर्गाबहादुर सुवेदीज्यू हुनुहुन्थ्यो, राजदूतज्यू, उहाँ मार्फत नेपाल सरकारलाई 22 मार्चमै दुवै सरकारलाई बुझाएको हो। र त्यस पछाडि हामी नेपाल आइसकेपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले बुझायौँ र उहाँले सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अब यो 3-4 महिनामा यो समस्याको लागि चाहिँ हल हुन्छ, हामी यस विषयमा म अगाडि बढ्छु, सम्बन्धित निकायलाई म निर्देशन दिन्छु, अगाडि बढ्छु र दुवै देशको सरकारसँग म वार्ता गर्ने एउटा परिस्थिति तयारी गर्छु। र गोर्खाहरूले बेलायती नागरिकले 1 पाउन्ड पाउँदै गर्दा गोर्खाहरूले चाहिँ 2 पाउन्ड पाउँ भनेर भनेको होइन, उनीहरूले 1 पाउन्ड पाउनुपर्छ भने 1 पाउन्डै पाउनुपर्छ। यो त एकदमै सही माग हो, यो त नयाँ के अरे कानुन सम्मत छ। त्यसो भएको हुनाले म यस विषयमा चाहिँ कदम अगाडि चाल्छु भनेर भन्नुभयो। र तर निकै लामो समयसम्म त्यो कुरोहरू अगाडि बढेन र उहाँले एकपटक त्यो के अरे 73औँ महासभा के अरे उहाँ चाहिँ सरी राष्ट्रसङ्घमा चाहिँ उहाँले कुरा उठाउनुभयो थेरेसा मेसँग। त्यसै गरेर 2019 सालको जुनको 12, 10, 11, 12मा उहाँले चाहिँ बेलायतको भ्रमण गर्नुभएको थियो। त्यति बेला हामी गोर्खाहरूलाई पनि भेट्नुभयो बेलायती राजदूतावासमै बोलाएर, र हामीले पनि ब्रिफिङ गरियो। र उहाँ दिउँसो दिनमा थेरेसा मेसँग भेट भइसकेपछि यो त्रिपक्षीय सन्धि चाहिँ अहिलेको समय सापेक्ष छैन, लामो समय भयो, यो पुरानो हो, त्यसले गर्दाखेरि अबको यो के अरे समयमा परिस्थितिमा यसलाई चाहिँ पुनरावलोकन गर्नुपर्छ भनेर चाहिँ जुन कुरो राखिसकेपछि एक किसिमको यहाँनिर चाहिँ यो अभियानले अथवा मुद्दाले ठुलो एउटा हाइट लियो, उचाइ लियो। तर अब विडम्बना के अरे यहाँनिर जति जति बेला गोर्खाहरूको आन्दोलनले एउटा चरम उमा पुगिरहेको हुन्छ त्यति बेलै कि बेलायतलाई एउटा राज्यलाई समस्या परेको हुन्छ कि नेपाललाई परेको हुन्छ। त्यति बेला त्यो ब्रेक्जिटको कारणले गर्दाखेरि गोर्खाहरूको इसो छायामा पर्यो। हामी कराइरहेको छौँ तर पनि त्यो ठुलो एउटा राष्ट्रको एउटा ऊ भयो तिनीहरूलाई के अरे बेलायतलाई, त्यो भएर फेरि गति लिँदै गर्दाखेरि यहाँ हामी भेटघाट गरेर कन्टिन्यू रूपमा चाहिँ परराष्ट्र मन्त्री प्रधानमन्त्रीले भेट्दै गर्दाखेरि त्यो कुरोहरू अगाडि बढ्दै गयो। फेरि यहाँ दुवै देशलाई चाहिँ एउटा चाहिँ कोरोनाको उसले चाहिँ गाँज्यो महामारीले, जसले गर्दाखेरि हामी हाम्रो अभाग्य भनौँ या के हो त्यो हिसाबमा हामी पछाडि पऱ्यौँ। तर पर्दै गर्दाखेरि पनि हामीले सरकारको जुन किसिमको एउटा प्रोटोकल छ, यतिजना भेला हुन सक्ने यसरी गर्ने भन्ने हिसाबमा दुई दुईजना भए पनि हामी परराष्ट्र मन्त्री परराष्ट्र सचिवहरूसँग भेट्ने कामहरू गरिराख्यौँ। तर अहिले खास हाम्रो माग भनेको के हो भन्दाखेरि चाहिँ हामी अरू कुनै पनि मुद्दाहरू छैन हामीसँग। जुन प्राविधिक समिति गठन भयो, प्राविधिक समितिले तयार पारेको 13 बुँदामा टेकेर दुवै देशको सरकारले वार्ता गर्नुपर्छ। त्यो वार्ता गर्नु पर्दाखेरि चाहिँ के चाहियो त भन्दाखेरि राज्यको उच्च स्तरीय समिति चाहियो, कमिटी गठन गर्नु पर्यो। त्यो गठन गरिसकेपछि के अरे बेलायतलाई अब कहाँ बस्ने, नेपालमा हो या बेलायतमा हो, अनि टेबलमा बसिसकेपछि वार्ता गर्नु पर्यो। त्यही कमिटी गठन नभइसकेपछि हामीले अहिलेसम्म त्यो हिजो एउटा सम्बन्धित निकायको परराष्ट्र सम्बन्ध समन्वय समितिको सभापति ज्यूसँग पनि धेरैपल्ट बस्यौँ र म आज यो सञ्चार माध्यमदेखि उहाँलाई धन्यवाद पनि दिन्छु, किनभने उहाँले धेरै पहल गर्नुभएको छ, सरकारलाई निर्देशन दिनुभएको छ, सम्बन्धित के अरे मन्त्रालयलाई निर्देशन दिनुभएको छ, तर पनि यो कामहरू ढिलाइ भइरहेको छ। त्यसैले फेरि पनि राष्ट्रिय राजनीतिक पार्टीका सांसदज्यूहरूलाई सङ्घीय संसद चलिरहेको बेला हामीले यो बेला गर्नुपर्छ। उहाँहरूलाई भेट।
तपाईँ अलिकति एक्ज्याक्ट अलिकति प्रश्न पारिदिनुहोस्, तपाईँहरूका मागहरू के थिए होइन, त्यसमा समेटिने मागहरू जुन सरकार स्तरको उच्च स्तरीय एउटा वार्ता टोली गठन गर्नु पर्यो भनेर यहाँहरूले भनिरहनु भएको छ, त्यसमा चाहिँ तपाईँहरूका प्रमुख एजेन्डाहरू र प्रमुख मागहरू के हो बेलायत सरकारसँग?
हजुर हजुर हजुर। अब प्रमुख मागहरू भनेको सबभन्दा पहिला समान पेन्सन
त्यो अहिलेसम्म हुन सकेका छैन।
हुन सकेको छैन र त्यसमा जुन के अरे हाम्रो विधवा दिदीबहिनीहरूले गोराको विधवाले अर्कै के अरे पाउने सुविधा पाउने, गोर्खाहरूको त छैन, त्यसमा के अरे एउटा चाहिँ समानता आउनु पर्यो। त्यसै गरेर चाहिँ जुन अब हामीले क्षतिपूर्ति नदिकन हाम्रो अग्रजहरूलाई नेपाल पठाइएको छ, तिनीहरूलाई क्षतिपूर्तिसहित समान पेन्सन दिनु पर्यो। र अनि हाम्रा के अरे यो मेडिकल फेसिलिटीहरू जो बेलायतमा बस्ने टोलीको उहीँको स्ट्यान्डर्डमा हामीले के अरे उपचार पाउँछौँ, तर नेपालमा आएपछि त्यो छैन। हामी गोर्खाहरूलाई यहाँ बसे पनि त्यो स्ट्यान्डर्डको त्यो क्वालिटीको ट्रिटमेन्टको एउटा व्यवस्था हुनु पर्यो। र अर्को कुरो भनेको जुन हाम्रा छोराछोरीहरू छन्, यदि गोर्खाहरू बेलायती सेनाबाट निस्किसकेपछि त्यहीँ बस्ने स्थिति थियो भने अहिले हाम्रो छोराछोरी बेलायतमै जन्मिने थिए, तर अहिले नेपाल पठाइयो। नेपाल पठाइसके यहाँ जन्मेको छोराछोरीहरू त नेपालमा जन्मे, तर अहिले अधिकार पाइसकेपछि त्यहाँ बस्न बेलायत के अरे बेलायतमा गएर बसिएको छ, तर हाम्रो छोराछोरी त छोडियो नि त। भनेपछि त्यो 30 वर्ष माथिको मुनिको भनेर यिनीहरूले जुन एउटा कन्डिसन राखिदिएको थियो त्यो पनि गेसोले मुद्दा 29 अप्रिल 2017 जितिसक्यौँ। तर र पनि अहिलेसम्म त्यो विभिन्न किसिमको क्याटेगोरीहरू कन्डिसन राखेर चाहिँ त्यो सरासरी जानु पाइरहेको स्थिति छैन। त्यसो भएको हुनाले यी तमाम विषयहरूलाई चाहिँ अगाडि सारेका छौँ।
जस्तो राज्य तपाईँ करिब करिब 30-31 वर्षदेखि आफ्ना हकहितका निम्ति जुन लडिरहनु भएको छ, त्यसमा यहाँहरूले केही उपलब्धि त हासिल पनि गर्नुभएको छ यो दौरानमा।
हजुर हजुर हजुर,
कहिलेकाहीँ आफ्नै घरभित्रको झगडाले चाहिँ बाह्य मान्छेहरू हाँस्छन्, दाइ भाइको झगडाले छिमेकीलाई फाइदा हुन्छ भनिन्छ नि। तपाईँभित्रको आन्तरिक सङ्घर्ष, तपाईँहरूभित्रको आन्तरिक द्वन्द्वका कारणले गर्दाखेरि छिटो प्रतिफलमा पुग्न सकिया होइन कि भन्ने कतिखेर लाग्छ, भानुहुन्छ त्यो?
भन्नाले अलिक प्रश्न पार्नु।
तपाईँहरू चाहिँ जुन एउटा सत्याग्रह भन्ने एउटा टिम अलग एजेन्डा लिएर अगाडि बढेको छ, तपाईँहरू हिजोका दिनमा सँगसँगै हुनुहुन्थ्यो, आज आएर टुक्रिनु भयो।
ए हजुर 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 हजुर,
यो यसले गर्दाखेरि चाहिँ दुई बिचको विवादले गर्दाखेरि कहीँ हामी लक्ष्यमा पुग्न अलिकति ढिलाइ भइरहेछ कि भन्ने किसिमको हो या चाहिँ के हो यो खास?
यो वास्तवमा कता कता हेर्दाखेरि त्यो फिल भइराखेको छ। किनभने एउटा जिम्मेवारी संस्थाको एउटा नेतृत्वको हिसाबमा बोल्दै गर्दा मैले त्यो झुट्टा तरिकाले बोल्न मिल्दैन। त्यो फिल उहाँहरूलाई पनि भएको छ, यो फिल हामीलाई पनि भएको छ र यो फिल राज्यलाई पनि भएको छ। बेलायत त यही भइदियो भने खुसी हुने हो, किनभने फुटाउ र राज्य गर होइन। तर यहाँ कसैले फुटाउ र राज्य गर भन्ने को छन् अब त्यो पत्ता लगाउन बाँकी छ। र अहिले हामी हिजोको दिन जुन 28 मार्च 2017 सहकार्यमा आइसकेपछि अहिले हाम्रो सहकार्य निरन्तर रूपमा अगाडि बढिरहेको अवस्था हो। एजेन्डामा मुद्दामा हामी एक ठाउँ छौँ। 13 बुँदे जब हामीले के अरे प्रतिवेदन चाहिँ सामूहिक रूपमा बेलायतको प्रतिनिधिसहितको 13 बुँदे प्रतिवेदन तयारी गरेर हामीले सामूहिक रूपमा के अरे हस्ताक्षर गरेर दुवै देशको सरकारलाई बुझाइसकेपछि हामी भन्दैछौँ अब यो चाहिँ देश के अरे नेपाल र बेलायत सरकारको बिचमा के अरे निरन्तर रूपमा के अरे ऊ पत्रचार भएर आदान प्रदान भइराखेको अवस्था छ। किनभने परराष्ट्र मन्त्रीज्यूहरूलाई भेट्दा, सचिवहरूलाई भेट्दाखेरि त्यो चिठी पत्र देखाइराखिएको छ। र आज हिजोको कार्यक्रममा हामीले यो माननीयज्यूले दिनुभयो। अब यहाँ सबै प्रमाण के छ भन्दाखेरि चाहिँ परराष्ट्र समितिले के के गर्यो, प्रधानमन्त्रीलाई निर्देशन दियो, परराष्ट्र मन्त्रालयलाई निर्देशन दियो, मन्त्रालयले प्रधानमन्त्रीको तर्फबाट बेलायतलाई पत्रचार गएको छ, बेलायतले यो यो उमा चाहिँ कुरा गर्न सकिन्छ यस्तो यस्तो भन्ने जवाफ आएको छ भने सरकारले पनि गरिरहेको त स्थिति हो नि त। अनि हामीले भन्दैछौँ यति बेला भनेको कूटनैतिक हिसाबमा हामी जानुपर्छ। हामी कुनै पनि हालतमा के अरे बाहिर देखिँदाखेरि प्रोपोगान्डाको हिसाबमा हामी जान हुँदैन।
सत्याग्रह र तपाईँहरू बिचमा मतभिन्नता के हो खास?
हो
उहाँहरूको माग के हो, तपाईँहरूको माग के हो?
हो म आउँदैछु। त्यसले गर्दाखेरि यो बेला एउटा प्राकृतिक रूपमा पनि अनुकूल छैन। दुवै देशलाई चाहिँ एउटा झन्झट यो महामारीले पनि गरिरहेको छ। हामीले संयुक्त के अरे एउटा चाहिँ त्यो एकतालाई अझ बलियो बनाएर हामी सहकार्यमा त छौँ अझै पनि, तर प्रोग्राम जुन के अरे कार्यक्रम ल्याउँदाखेरि यो अहिले 13 बुँदेलाई हामीले सरकारलाई बुझाइसकेपछि उहाँहरूले त अब फेरि त्यो बुँदामै नभएको कुराहरू ल्याउनु भयो, हामीले सम्झायौँ। जुलाई 19 तारिक के अरे बेलायतमा चाहिँ संयुक्त रूपमा महामहिम राजदूतज्यूले बोलाउनु भयो, उहाँले सम्झाउने प्रयास गर्नुभयो, नेपाल सरकारले यो स्थगित गर्नुहोस्, यो गर्न हुँदैन, नेपाल सरकार लागिरहेको छ वार्ताद्वारा समस्या समाधान गर्न, तपाईँहरू यो ब्याक हुनुहोस् भनेर सरकारले परराष्ट्र मन्त्रालयबाट चिठी पठाएको छ। त्यो चिठी हामीलाई पठाएको छ, हामी सत्याग्रहलाई पनि पठाएको छ, महामहिम राजदूतलाई पनि पठाएको छ।
तपाईँहरूलाई या सत्याग्रह समूहलाई? तपाईँहरू मिल्नुहोस् भनेर।
हो मिल्नुहोस् भन्दाखेरि पनि तपाईँहरू ब्याक हुनुहोस्, यति बेला यो गर्ने अवस्था होइन, नेपाल सरकार लागिरहेको छ भन्दा भन्दै सरकारले जब रिक्वेस्ट गर्दैछ तपाईँहरू स्टप गर्नुहोस् त्यो कार्यक्रमलाई भन्दै भन्दै भन्दा भन्दै उहाँहरू जानुभयो। र त्योभन्दा अगाडि हामीले म आउँदैछु।
त्यो कार्यक्रम के थियो, उहाँहरू कहाँ जानुभयो?
अब त्यो के थियो भन्दाखेरि चाहिँ उहाँहरू अहिले 13 जना भिसियरको नाममा रिले अनसन बस्नु भएको छ र 13 दिन 13 जनाको नाममा बस्दाखेरि 13 दिन त बस्नु पऱ्यो रिले अनसन। 13 दिनभित्र नेपाल र बेलायत सरकारको बिचमा के अरे कुनै के अरे वार्ताहरू भएन भने हामी 14औँ दिनको बाद चाहिँ हामी चाहिँ आमरण अनसनमा जान्छौँ भनेर उहाँहरूले घोषणा गर्नुभएको छ, सार्वजनिक गर्नुभएको छ।
अहिले उहाँहरू रिले अनसनमा हुनुहुन्छ।
अहिले रिले अनसनमा छ। अब मलाई लाग्छ भोलिदेखि आमरण अनसनमा जानुपर्ने हो घोषित कार्यक्रम अनुसार। तर हामीले के भन्यौँ भने यो यति बेला यो सुहाउँदैन, यति बेला यो अनुकूल छैन। हामी कूटनैतिक हिसाबले जाँदै गर्दाखेरि हामी चाहिँ बेलायत र नेपाल सरकारलाई चाहिँ साँच्चै अब के अरे कूटनैतिक हिसाबले नै दबाब दिउँ, चाहे के अरे प्रधान हो दबाब दिउँ।
जुन तपाईँहरूले हिजो गर्नुभयो त्यो।
अब हिजोको जुन कार्यक्रममा त सांसदज्यूहरू जो उपस्थित थिए एकमतले सार्वजनिक महत्त्वको विषय बनाउने भनेर त उहाँहरू आउनुभयो नि त, यो दबाब होइन र। त्यसो भएको हुनाले यसरी जानुपर्छ भन्दा भन्दै उहाँहरू जानुभयो। तथापि त्यो जुन कार्यक्रम गर्नुभएको छ त्यो कार्यक्रमले अन्ततगत त्यसले परिणाम लिएन भने अर्को कार्यक्रम उहाँहरूको के हो त? त्यो भइसकेपछि कि त उहाँहरूले हतियार उठाउनु पर्यो, विद्रोह गर्नु पर्यो। त्यो विद्रोह गर्ने क्षमता छ त हामी गोर्खासँग छैन। त्यसो भएको हुनाले अहिलेको कार्यक्रम भनेको उहाँहरूको एक हिसाबले सैद्धान्तिक रूपले तपाईँहरूको कार्यक्रम अलिक गलत हुँदैछ, नगर्नुहोस्। तपाईँहरूको यो आन्दोलनले यो अनसनले परिणाम लिएन भने यसको विकल्प छैन, के अरे वैधानिक रूपमा एउटा यो हुँदैन। कूटनैतिक हिसाबले हामी गयौँ भने त लड्छौँ नि, किनभने 205 वर्षको कुरोलाई अहिले कमसेकम गेसोले धेरै उपलब्धिहरू त हासिल गरेको छ नि त। बेला जे भए पनि अहिले जान चाहने गोर्खाहरू बेलायतमा गएर बस्ने पाएको छ, छोराछोरी पढ्न पाएको छ, सुविधा पाएको छ, पेन्सन वृद्धि भएको छ। भनेपछि त त्यो लामो समय कुरोलाई त घरभित्रको कुरोलाई चाहिँ आजको भोलि मिलाउन सकिँदैन भने यो त दुई देश बिचको सन्धि सम्झौता अनुसार गर्नुपर्ने हुन्छ।
यो जस्तो तपाईँहरू हिजोका दिनमा एक हुँदै गर्दा जुन किसिमको उपलब्धि हासिल हुँदै थियो त्यस पछाडि पनि भएको छ।
हो
तपाईँहरू चाहिँ कानुनमा टेकेर संयन्त्रलाई चाहिँ घचघच्याएर सरकारी संयन्त्र मार्फत तपाईँहरू जानुभएको छ, उहाँहरू आफ्नो ढङ्गले अर्को ढङ्गले जानुभएको छ।
हो हो हो
यो दुई बिचको फाटो ल्याउने काम कहिलेबाट भयो, यो कसबाट भयो, कि जानकारी छ?
हो। अब यहाँ यस्तो छ, अब हामी 13 बुँदे प्रतिवेदनमा टेकेर अगाडि बढ्न चाहन्छौँ र 13 बुँदे प्रतिवेदन पनि त्यही सहकार्यको जगमा बनिएको प्रतिवेदन हो। यहाँ गेसले मात्रै गर्दाखेरि हुने थिएन, सत्याग्रहले गर्दाखेरि मात्रै हुने थिएन, एम्बासीले गर्दाखेरि मात्रै हुने थिएन। त्यसो भएको हुनाले सत्याग्रह, एम्बासेडर, गेसो र के अरे एमओडीका दुईजना प्रतिनिधि भएर यो साझा रूपमा चाहिँ प्रतिवेदन तयारी भयो। त्यो भनेको गोर्खाहरूको सहकार्यले हो नि त, एकता मजबुत भएर हो। भनेपछि अहिले नेपाल र बेलायत सरकारलाई दबाब दिन पनि त एकता त मजबुत हुनुपर्ने थियो नि त। किन उहाँहरूले भिन्न किसिमको कार्यक्रम गर्नुभयो, यहाँ दुःख लागेको छ। हाम्रो विरोध होइन, हामीलाई कुनै के अरे विरोध र यो भएन र त्यो भएन भन्ने कुरो होइन, तर यो प्रक्रिया अलिकति गलत भएको हुनाले हामी यो ढङ्गले जाँदै गर्दा एउटा उदाहरण त एउटा प्रमाण त हामीलाई भयो नि त। के अरे सहकार्यको जगमा, एकताको जगमा चाहिँ 13 बुँदे प्रतिवेदन तयारी गर्न सकियो भने त्यही एकताको जगमा नेपाल र बेलायत सरकारलाई वार्तामा राख्न सकिन्थेन? सकिन्थ्यो। र आज किन उहाँहरू चाहिँ यसरी हो?
तपाईँहरूको असमझदारी के हो? त्यो कुन बुँदामा असमझदारी भइरहेछ दुई पक्ष सत्याग्रह र तपाईँहरू बिच?
असमझदारी केही पनि छैन। खालि यहाँ हामीलाई लाग्छ कतै यहाँ चाहिँ के अरे केही बुद्धिजीवीहरूले चाहिँ एउटा उहाँहरूलाई चाहिँ पम्प हाल्ने काम गरिराख्नु भएको छ। जस्तो कि केही हामीले अहिले के अरे बजारमा सञ्जालमा हेर्दैछौँ, केही बुद्धिजीवीहरूले चाहिँ इन्डाइरेक्ट रूपमा गेसोलाई तह लाउनको लागि उहाँहरू तयारी हुनुहुन्छ, उहाँहरू लागिराख्नु भएको छ। र केही समय अगाडि उहाँहरू गेसोमा काम पनि गर्नुभएको थियो, तर उहाँहरू अहिले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ यो पूर्व सभापतिको वरिपरि बस्ने मानिसहरू आसेपासेलाई चाहिँ ठिक पार्नुपर्छ। अहिले यिनीहरू चाहिँ के अरे एमओडीसँग बिकेर यसरी चाहिँ के अरे सत्याग्रहको यो आमरण अनसनलाई विरोध गर्दैछ र यिनीहरूलाई चाहिँ अब ठिक पार्नको लागि
कसले त्यो भन्दैछ तपाईँ भन्न सक्नुहुन्छ? आजका दिनमा कुन बुद्धिजीवीले त्यस्ता काम गर्दैछ?
त्यो समय आउँछ, समय आउँछ। अहिले म औपचारिक रूपमा त म बोल्दिनँ, समय आउँछ। यही आशयमा उहाँहरू बोल्नु भएको छ, साङ्केतिक रूपमा बोल्नु भएको छ। गेसो पनि साङ्केतिक रूपमै बोल्छ, किन भन्दाखेरि चाहिँ उहाँले पनि नाम लिनुभएको थियो भने नाम लिनु पर्थ्यो, तर त्यो आशय व्यक्त गर्नुभएको छ। त्यसो भएको हुनाले अहिले ती बुद्धिजीवीहरू जो सत्याग्रहलाई चाहिँ उक्साइराख्नु भएको छ नि,
भनेपछि सत्याग्रहलाई उस्काउने, त्यसलाई चाहिँ पुस गर्ने पछाडि एउटा गिरोह छ भन्न खोज्नु भएको तपाईँले।
पुस गर्ने, सत्याग्रह र गेसोको बिचमा विभाजन गराउने। तपाईँले पनि भेट्नुभयो भने त्यो सुन्नुहोस् राम्रो, त्यहाँ के भनिएको छ बुद्धिजीवीहरूले, त्यहाँ भनिएको छ गोर्खाहरू भनेको बम गोलाबारुसँग खेल्ने मानिसहरू हुन्। यो आमरण अनसन भनेको त भोको बसेर मर्न के हो र, मर्नुहोस् न। तपाईँहरूको छोराछोरी नेपालमा छँदैछ, जग्गापात छ, खनी खोर्सी गरेर खान्छ, तपाईँहरू चाहिँ पक्का स्टार हुनुहुन्छ इतिहासमा। अब त्यहाँनिर चाहिँ यो गेसोको आसेपासे, गेसो चाहिँ नाम लिनुभएको छ, यो पहिला पूर्व सभापतिको सिकाइराख्नु भएको छ, पूर्व सभापतिको वरिपरि आसेपासे हुनेहरू चाहिँ तिनीहरूको अबवत अब के अरे धेरै बकवास गर्छ भने म के अरे मुद्दा हाल्छु।
भनेपछि बुद्धिजीवीहरूले त्यसरी सिकाइरहेछन् भन्नु खोज्नु भएको।
मैले प्रहरी प्रशासनमा सबैमा के अरे नाम दिएर पनि यो यो व्यक्तिहरूलाई चाहिँ वाच गर्नु, साइबर क्राइममा यिनीहरूले नराम्रो लेख्यो भने त्योहरू चाहिँ पत्ता लगाउनु पर्छ र तपाईँहरूलाई चाहिँ भनेर सबै पुलिस प्रशासनलाई उहाँले रिपोर्ट गरिसक्नु भएको छ। त्यो के आधारमा बोल्दैछु भन्दाखेरि चाहिँ उहाँ बोलेको क्लिपको आधारमा बोल्दैछु। बम बारुदसँग नडराउने गोर्खाहरू भनेर उक्साउनु मिल्छ कि मिल्दैन विद्वानले? उहाँहरू जस्तो मान्छेले त यो आमरण अनसन यसरी जाँदाखेरि कूटनीतिक हिसाबमा कानुनी रूपमा यो अवैध हुनसक्छ। तपाईँहरू त्यसो नगरी बरु एकतामा यो गर्नु, गेसोलाई बोलाउनुहोस्, तपाईँहरू बस्नुहोस्। यो अहिलेको मूल्य
भनेपछि सत्याग्रहको समूह चाहिँ उहाँहरूको निर्धारित मिति अनुसार भोलिबाट आमरण अनसन बस्नुपर्ने हुन्छ।
हो, किन यो मूल्य विश्व मूल्य मान्यता अनुसार पनि यो के अरे ऊ अनुकूल छैन। किन भन्दाखेरि बेलायत आफै पनि एउटा मानव अधिकारको जननी भन्ने आफूलाई, किनभने त्यहाँनिर चाहिँ उनीहरूको के अरे एउटा संस्कार संस्कृति अनुसार के छ भन्दाखेरि चाहिँ स्वेच्छाले मर्न चाहन्छ भने, आत्मदाह गर्न चाहन्छ भने त्यो मान्छेलाई छोडिदिन्छ के। त्यसो भएको हुनाले हामी भोलि हाम्रो एउटा साथी त्यहाँ त्यस्तो स्थितिमा पुग्यो भने हामीलाई दुःख लाग्दैन। त्यसले गर्दाखेरि हामीले भनेको के हो भने अहिले अनुकूल छैन, त्यो विषयमा पनि सोच्ने दिन आउला है, आउला। तर अहिले भनेको हामी यो ढङ्गले जाउँ,
तपाईँहरूको आग्रह भनेको त्यो गरे पनि सँगसँगै गरौँ, बसेर छलफल गरेर गरौँ, समय हेरेर गरौँ।
गरौँ, बृहत छलफल पछाडि गरौँ।
ठिक छ।
हो त
अर्को कुरा चाहिँ जस्तो हिजो मात्रै तपाईँहरूले परराष्ट्र सम्बन्ध समन्वय समितिमा जुन प्रशंसा पाउनुभयो,
मैले अहिले अलिकति क्लियर गरिहाल्छु। जुन अब यहाँ मैले केही बुद्धिजीवीहरू भन्दैछु, उहाँ जस्तो मानिसहरूले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ दुवै संस्थालाई डाकेर बरु के हो त तिमीहरूको विमतिको कुराहरू भनेर भन्नुपर्ने। तर यहाँ पुलिस प्रशासनलाई रिपोर्ट गर्ने, पुलिस प्रशासनलाई चाहिँ के अरे मुद्दाको लागि तयारी हुनु भन्ने, अनि के अरे सम्पत्तिको छानबिन गर्छु भन्ने। अब उहाँले कसको चाहिँ छानबिन गर्ने र एमओडीमा को बिको त भन्न पर्यो नि, र कसको सम्पत्ति छानबिन गर्ने त्यो पनि भन्न पर्यो। हामी तयारी छौँ, जस्तो सुकै जो हुन्छ कति केबाट चाहिँ के अरे गरेर हाम्रो सम्पत्ति छानबिन हुन्छ, हामी पूर्ण रूपमा तयारी छौँ। उहाँहरूलाई यो चाहिँ मेरो चुनौती पनि होइन, उहाँहरूले बोलेको कुरालाई जवाफ दिएको मात्रै हो। त्यसो भएको हुनाले उहाँहरू जस्तोसँग हाम्रो आशा के छ भने, अझै पनि के छ भने उहाँहरूले यो कुराहरू नगरेर हामीलाई भेला गराएर अझै यसलाई बृहत्तर रूपमा अगाडि बढाउन राज्यको तर्फबाट राज्यलाई सहयोग पुग्ने गरी अथवा गोर्खाहरूलाई फाइदा हुने गरी कसरी जाने त भनेर त्यो बुद्धि चाहिँ हामीलाई दिनुपर्छ भन्ने हो।
ठिक छ राई, यसको बारेमा हामी बृहत छलफल गरौँला अन्य एपिसोडहरूमा चाहिँ, भोलिका दिनहरूमा के कस्तो हुन्छ यो समय परिस्थिति हेरेर छलफल गर्दै जाउँला।
हजुर
हिजो तपाईँहरूले परराष्ट्र सम्बन्ध समन्वय समितिमा पनि एउटा प्रशंसाको पात्र हुनुभयो तपाईँहरूको उपलब्धिका कारणले गर्दाखेरि।
हजुर,
कस्तो अनुभूति भइरहेको छ आजको दिनमा आउँदा?
मलाई एकदमै खुसी लाग्छ, किनभने म कुनै पश्चाताप छैन। म करिब अहिले 25-26 वर्ष लाग्यो निरन्तर म के अरे 17-18 वर्ष सेकेन्ड इन कमान्ड अथवा सचिव उपसभापति भएर मैले काम गरेको छु। धेरै अनुभव पनि लिन अवसर पाएँ र मलाई नेतृत्वमा आइसकेपछि जुन मेरो नेतृत्वमा आइसकेपछि एउटा सहकार्य हामी गर्न सहकार्यमा जान सक्यौँ। अर्को कुरो भनेको पहिलोपल्ट बेलायत आफैले स्वीकार गरेर गोर्खाहरूमाथि विभेद भएको छ हामी सुन्छौँ भन्ने कुरो चाहिँ हामी सहकार्यमा आइसकेपछि बनाउन सक्यौँ र हाम्रै के अरे एउटा नेतृत्वमा अथवा यो उमा चाहिँ सहकार्यको जगमा जुन 13 बुँदे प्रतिवेदन भनेको यो ऐतिहासिक प्रतिवेदन हो, यो ऐतिहासिक प्रतिवेदन तयारी पार्न सक्यौँ र हाम्रो मान्छेलाई गेसोले बेलायतमा लान सकिएको छ। बेलायतमा जाने परिवारको छोराछोरीहरू डाक्टर इन्जिनियर पढ्न पाएको छ र अहिले एटलिस्ट के अरे यो दोस्रो विश्वयुद्धमा युद्धबन्दी बनाएकाहरूलाई के अरे 13,000 पैसा नदेख्न सक्नेलाई 13,65,000 पाउने बनाएको छौँ। र अहिले म आफैले पनि 1700 पेन्सन थाप्दै गरेको अहिले 40-50 हजार 50-60 55 हजार समथिङ पाउने अहिले भएको छ। सन् 2000मा गेसोको आन्दोलनले 1700 पाउँदै गर्दाखेरि एउटा सिपाहीको 8000 पुगेको छ। भनेपछि विभिन्न समयमा गेसोले उपलब्धिहरू गोर्खाहरूलाई दिएको छ। त्यसो भएको हुनाले म ढुक्क छु, बाहिरको मान्छेले बजारले जेसुकै भनोस्, चाहे बुद्धिजीवीले भनोस्।
एक मिनटमा हामी अन्तिममा छौँ, एक मिनटमा तपाईँ भनिदिनुहोस्, अब चाहिँ सत्याग्रह टिमलाई तपाईँको आग्रह के छ?
हजुर
जसरी चाहिँ ब्याक फोर्सबाट कसैले त्यहाँ खेलिरहेको छ भनेर तपाईँले भनिरहँदाखेरि उहाँहरूलाई छोटोमा छोटोमा आग्रह के छ सत्याग्रह समूहलाई?
हो, यो त निश्चित हो, यो त निश्चित हो, किनभने उहाँहरू कसैको एउटा के अरे भनाइमा लागेर अहिले बसिराख्नु भएको छ। हिजो पनि त्यो विद्वानहरूले गेसोमा रहँदाखेरि के अरे 84-80 राष्ट्रको मानिसहरू चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनमा आउँछ, जिमी कार्टर आउँछ, नेल्सन मेन्डेलाको वकिल बहस गर्ने वकिल आउँछ यो के अरे सम्मेलनमा भनेर गेसोको सम्मेलनमा हामीलाई आकाशमा पुर्याइदिनु भयो। अनि हामी हौसिएर हो संसारभरि सारा हाम्रो साथीभाइहरूलाई चाहिँ आऊ भोलि जिमी कार्टर हेर्नको लागि आऊ, नेल्सन मेन्डेलाको बहस गर्ने वकिल हेर्नमा आऊ भनेर दसौँ हजार मान्छे काठमाडौँ भेला गरियो। तर त्यो भेला गरेको आज भोलि चाहिँ के अरे ऊ थियो, उद्घाटन थियो। त्यसको 2 दिन अगाडि चाहिँ हाम्रो विद्वानहरू चाहिँ कहाँ जानुभयो त भन्दाखेरि डेनमार्कतिर उड्नुभयो। भनेपछि हामी कति आपत्ति र कति छटपटाइमा पऱ्यौँ, कोही आएन।
भनेपछि त्यहाँ कोही पनि आएनन्।
त्यसले गर्दाखेरि होइन अरू देशको जिमी कार्टरमा आएन, नेल्सन मेन्डेलाको आएन, त्यहाँ त आफ्नो जेफ्री बाइनमेन भन्दा पनि आएन। हाम्रो पूर्व महासचिव यामबहादुर गुरुङले इमेल गरेर आइज भन्दाखेरि मेरो त छैन, यहाँ कुनै उ गरेको छैन।
हस्
त्यसले गर्दाखेरि मैले एउटा ऊ पठाउँछु भने हेनरी त हिल आएको थियो। उहाँ विद्वानहरूलाई त्यही भन्छु कि आज त्यस्तै गेसोलाई जुन आकाशमा पुऱ्याएको थियो, अहिले सत्याग्रहका साथीहरूलाई पनि 76 राष्ट्रका आउँदैछ भनेर चाहिँ त्यो गरेको हो, त्यो एकदमै उहाँहरू भ्रममा हुनुहुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद राईजी।
हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका उपलब्धिहरू, आगामी चुनौतीहरू लगायतका सेरोफेरोमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।